सुनसरीमा दुई तिनवटा घटना घट्यो। एउटा घाँस काट्न गएको मान्छेलाई केटी मान्छे खेतमा मरेको फेला पर्यो। मरेको फेला परेपछि अब म पनि अनुसन्धानमा भन्दा अपरेसनमा अलिक एक्सपर्ट थिएँ त्यतिखेर, अनुसन्धान मेरो कमजोरी भयो। त्यसैले पछि मैले कानुन विषय लिएर पढेँ। मैले
के भयो अनुसन्धान कहाँ कहाँ चुक्यो जस्तो लाग्छ आफूलाई?
त्यो मेरो यो हाम्रो अपराध हेर्ने सोको अफसर बिदामा गएको थियो। मैले पनि सोको तालिम त्यति बेसिक बाहेक लिएको थिइनँ। अब त्यो मुखबाट फिजाइ आइरहेको थियो, घाँटीमा डोरी के अरे गाम्छा बाँधेकी थिइन् अनि एउटा तराईवासी सरदार केटी थिइन्। अनि मुखबाट फिजाइरहेको थियो। अनि मैले तिनलाई लिएर हस्पिटल लिएर आएँ। त्यो पछि बुझ्दै जाँदा सापले टोकेको भन्ने बुझ्यो, भिसेरा पठाइयो। तर मैले तत्कालीन जिल्लालाई सोको अफिसर पठाइदेऊ भन्दा त्यहाँ पनि मेन पावर कम भएको कारणले कमान्डरले समयमा विचार पुर्याइदिनु भएन। त्यो एउटा गाह्रो भयो। अर्को ती मेरो पक्ली इलाका प्रहरी कार्यालय अगाडिपट्टि एउटा उता कालाबन्जा जाने बाटो, चतरातिर जाने बाटो छ, त्यहाँ पुल छ, उत्तर जाने बाटो, पुलमा एउटा साइकल आइरहेको थियो।
जाने बाटो उत्तर हो।
साइकललाई एउटा गाडीले ठोकिदियो। ठोकिदिएपछि मान्छे अन the spot मऱ्यो। हस्पिटल लिएर गए, गाडी समात्यो, मान्छे समात्यो र ती गाडीभित्र भएका यात्रुहरूलाई पनि मैले सवाल जवाफ गरेर घटनास्थलको बारेमा केही बयानहरू लिएँ।
अनि त्यो गाडी समात्यो,
त्यसमा ड्राइभरको गल्ती थियो, किनभने पुल साँगुरो अनि उता उत्तर जाने गाडी मोटरसाइकलको के अरे साइकलको स्पिड त कुद्दा कुद्दै टर्निङ गर्ने बेला केही फ्र्याक्सन अफ सेकेन्ड त रोकिन्छ, त्यही बेला पछाडि चक्का ठोकेर त्यो बिचमा बचाएर मऱ्यो।
साँगो थियो।
त्यो मर्दाखेरि के भयो भने अनुसन्धानमा हाम्रो त्यो देख्छौँ त कार्य गर्दाखेरि त्यो मान्छे पछि छुट्यो, प्रहरी छुट्यो। अनि त्यो ड्राइभर छुट्यो।
को ड्राइभर छुट्यो? किन?
त्यो ड्राइभर मुद्दा फितलो भयो।
मुद्दा के हो? फितलो भयो? किन फितलो भयो त? इन्भेस्टिगेसन किन?
यो विशुद्ध दुर्घटना हो, हेलचक्राइ होइन भन्ने कुरातिर गयो। अनि यस्तो कुराहरूमा हामीलाई एक्सपर्टको आइडिया, आफूभन्दा जान्नेको अलिकति आइडिया भयो भने पीडितले न्याय पाउँछ भन्ने मलाई लाग्छ।
त्यतिखेर पीडितले क्षतिपूर्ति त पायो, कानुन बमोजिम पाउने चिजहरू त पायो।
क्षति कानुन बमोजिम पाउने त्यो 25,000 किरा खर्च प्लस केही पायो। त्यसपछि अब के भयो, ड्राइभर छुट्यो।
एउटा कहावत पनि एउटा छ मान्छेमा के पर्छ भने धेरै मलाई पनि भन्छन् भने ट्राफिक एक्सिडेन्टमा चाहिँ पुलिसले ए मिलाउनुहोस् न मिलाउनुहोस् भन्छ धेरै। त्यो मुद्दा हेर्नुभन्दा पनि सानोलाई गएर ठुलोले हान्ने होइन कि सानोले गएर ठुलोलाई हान्यो भने नि ठुलोको गल्ती। यो यस्तो विषयमा चाहिँ प्रहरीले अनुसन्धान गर्दाखेरि निष्पक्ष गर्दैन भन्ने पनि भन्छ नि।
हाम्रो यहाँ यो एउटा इस्टाब्लिस मान्यता भइसकेको छ, ठुलो गाडीको गल्ती देखाउने छ। हाम्रो या
किन पुलिस अफसरले स्ट्यान्ड किन लिन सक्दैन?
लिने ठाउँमा लिएर लिएको छन् र कहिलेकाहीँ भिड प्रबल भएको कुरा र गाडीवालाको के हुँदो रहेछ भने इन्सुरेन्स भएको रहेछ, मिलाइदिनुहोस् न, उसँग सल्लाह गराइदिनुहोस् न, उसले दिन्छ भने हजुरको टाउको किन दुख्यो, हजुरले टाउको किन दुखाउनु पऱ्यो भनेर पीडित पक्ष मान्छेहरू हुँदाखेरि कहिलेकाहीँ उनीहरूको समयमा कोअर्डिनेसन हुन्छ, देखेको छु मैले। तर चाहिँ
तर पुलिसले एउटा कुरो, त्यो जुन गाडीले हान्यो गाडीलाई पुलिसले हप्तौँ हप्ता महिनौसम्म पनि गाडी प्रहरी कार्यालयमा राखिदिने, फिर्ता नदिने चलन छ। यसले गर्दा नि प्रहरीप्रतिको चाहिँ पुलिसले हाम्रो गरी खाने गाडी नै दिएन भनेर व्यवसायीहरू भन्छन् नि।
अब त्यो कुन ठाउँमा हो मलाई थाहा भएन। हामीले जेनरली 72 घन्टाभित्रमा गाडी दिने गरेको छ,
त्यो मेकानिकल टेस्ट गरेर दिइहाल्नु पर्थ्यो नि।
दिने गरेको छ। यस्तै घटना एक दिन नेपाल बन्द थियो अनि एकजना हाम्रो सही साहब रहेछन्, मसँग काम गरेर मान्छे धरान सरुवा भएर गएको थिएँ। नेपाल बन्द दिन साँझ साँझमा आएछन्, गाडी खुले बेलामा झुम्का पुल नहरमाथि एउटा मान्छे मऱ्यो भनेर फोन आयो। खबर आज हाम्रो पेट्रोल भ्यान गयो, म खाना खाँदै थिएँ। जाँदाखेरि गाडी पश्चिमतिर भाग्यो, हाम्रो गाडीको मुख चाहिँ पूर्व इटहरीतिर फर्काएर राखेको रहेछ। टर्निङ गर्दा गर्दा त भाग्यो, भाग्दाखेरि पछि त्यसलाई पक्रियो, भोलिपल्ट पक्रियो। अनि हामीसँग अलिकति कमी कमजोरी के छ भने त्यसले मादक पदार्थ खाएको थियो कि थिएन। हाम्रो डक्टरको हा मात्रै गर्ने बानी छ, त्यसको ब्लड टेस्ट गर्ने चलन पनि छैन, कति ठाउँमा हस्पिटल छैन। अनि त्यसलाई समातेर ल्याइयो। हामीले त्यसलाई 72 घन्टाभित्रमा सकुशल त्यसको मान्छेलाई।